नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2565मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 3 अङ्क बढेको छ र 0.12% बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ कन्टिन्युस 11देखि मार्केट फल थियो र लगभग 1:30 बजे चाहिँ मार्केट अप हुन खोज्यो र सबभन्दा माथि चाहिँ लगभग 2567 पुगेर चाहिँ फेरि लास्टमा गएर 2565मा गएर क्लोज भयो, जुन चाहिँ लास्टको चाहिँ तपाईँको 1.5 घन्टामा चाहिँ हामीले एउटा मार्केटमा चाहिँ राम्रो रिभर्स हुन सक्छौँ, जसले गर्दा 144वटा स्टक चाहिँ बढ्यो, 102वटा चाहिँ घट्यो र 10वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने साइन्डी, बन्दीपुर, एमएबिएल, सागर, पुङ्गाल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने सिटी, पिएससिएल रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने साहस, राधी, एनआरएन, शिवम, एसपिडिएल रहेको छ भने टप भल्युमको कुरा गर्ने हो भने साहस, राधी, शिवम, प्रभु र एसपिडिएल रहेको छ। टप ट्रान्सफर कुरा गर्नुहुन्छ भने डिएचइएल, साहस, एचबिएल, बिएससिएल र राधी रहेको छ। आज टर्नओभर कुरा गर्ने हो भने 3.6 अर्ब कारोबार भएको छ, जुन चाहिँ एकदम मुनि आइसकेपछि चाहिँ थोरै थोरै कारोबार आउनु आफैमा चाहिँ राम्रो कुरा हो। अब यो चाहिँ नर्मल एउटा नेप्सेको सिनारियो भयो भने अब टेक्निकली मार्केटले चाहिँ के देखाउँछ त्यो कुरा हेरौँ है त। हामीले पहिले नै के कुरा गरेको थियौँ भन्दाखेरि यहाँबाट चाहिँ जस्तो हाम्रो फर्स्ट सेकेन्ड थर्ड क्यान्डल थियो। सो फर्स्ट हाम्रो चाहिँ एउटा सेल चाहिँ योभन्दा मुनि गएर क्लोजिङ हुने देखियो भने चाहिँ सेल गर्न मिल्छ, जुन भनेको चाहिँ 2548भन्दा मुनि हिजो पनि गएर आज नै यसलाई नै चाहिँ सपोर्ट मानेर प्राइसले बढेको छ भने स्टिल अहिलेसम्म चाहिँ के छ भन्दाखेरि यदि 2548भन्दा मुनि गयो भने चाहिँ हामीले एक लेभलको चाहिँ स्टप लस गर्न सक्छौँ र अर्को हाम्रो बाइकको जोन चाहिँ यो लेभलसम्म हुनसक्छ। यतातिर गएर चाहिँ मार्केट तल जाने देखिएन भने चाहिँ यतातिर गएर चाहिँ हामीले एउटा नेक्स्ट बाईको लागि गर्न सक्छौँ। सो यदि तपाईँहरू चाहिँ सेलिङको लागि हुनुहुन्छ भने स्टिल वेट गर्दा भयो, अहिले सेल नगर्दा पनि भयो भने नेक्स्ट बाईको लागि चाहिँ यदि अब फर्स्ट सेकेन्ड थर्ड क्यान्डल अब यहाँ आयो भने चाहिँ तपाईँले बाई गर्दा मिल्छ है। अब यसरी हेर्ने हो भने हाम्रो यहाँ एउटा राम्रो एउटा ट्रेन्ड लाइन थियो, जुन चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर फेरि प्राइस माथि जाने देखिरहेको छ। सो यसले गर्दाखेरि चाहिँ हाम्रो यो लेभल चाहिँ एउटा एकदम क्रुसियल लेभल छ। यो लेभलबाट चाहिँ मार्केट जसरी भए पनि मार्केट फर्किनुपर्छ। अरू चाहिँ तल आयो भने चाहिँ हामीले चाहिँ यहाँसम्मलाई 2470 जतिसम्म चाहिँ हामीले मार्केटलाई एक्सपेक्ट गर्न सक्छौँ। यदि एमएसिडीको कुरा गर्ने हो भने एमएसिडीको कुरा गर्छौँ भने हिस्टोग्राम कन्टिन्युस डाउन फेजमा छ, जसले गर्दाखेरि चाहिँ घट्दो क्रममा भएको कारणले चाहिँ अलिकति बायर्सहरू चाहिँ एकदमै कमजोर भएको देखिरहेको छ। त्यो चाहिँ आफैमा राम्रो कुरा चाहिँ होइन भने आरएसआईको हेर्ने हो भने आरएसआई पनि एकदमै कम छ, 60भन्दा माथि गएको चाहिँ एकदम राम्रो हुन्छ, 44तिर छ। सो यो भनेको चाहिँ तपाईँको साइडवेज हुन सक्ने चान्सेस चाहिँ एकदम धेरै छ। सो यही लेभलमा हाम्रो साइडवेज पनि हुन सक्ने चान्सेस छ। सो यो बेलामा साइडवेजको बेलामा नेप्से यदि साइडवेजमा छ भने डिफ्रेन्ट स्टक्सहरू चल्छ, त्यो स्टक्सहरू हामीले हेर्न सक्छौँ। सो यो त अब हामी नर्मली अब मार्केटमा त्यस्तो खासै अहिले केही पनि चेन्जेस देखेको छैनौँ भने नयाँ बाइकको लागि चाहिँ फ्रेस इन्ट्रीको लागि चाहिँ छैन। फ्रेस इन्ट्रीको लागि चाहिँ एउटा हामीले कि त यो क्यान्डललाई चाहिँ ब्रेक गरेर 2570 भन्दा एउटा थोरै हामीले चाहिँ बाई गर्न सक्छौँ भने चाहिँ यदि स्टप लस छ भने योभन्दा मुनि गयो भने चाहिँ हामी स्टप लस गरेर चाहिँ निस्किनुपर्छ। मुनि जानु मात्र होइन कि लास्ट आवरतिर चाहिँ यतातिर बस्नु सेलिङ हुनु पऱ्यो, भन्नुको अर्थ क्लोजिङ हुने देखियो भने मात्रै हामीले के गर्न सक्छौँ, सेल गर्न सक्छौँ। यदि आज हामी एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ भने त्योभन्दा पहिला हामी हेरौँ हाइड्रो पावर सबभन्दा बढी बढेको छ आज, त्यसपछि trading sector, life insurance, non life insurance, manufacturing, mutual fund, banking र सबभन्दा घटेको भनेको अदर सेक्टर छ आज। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ आज एनआरएन 64ले बाई गरेको छ भने 58ले सेल गरेको छ। सो आज एनआरएनले 58ले राम्रो सेल गरेको देखिएको छ भने राधी चाहिँ अलिकति बढी कारोबार भएको छ, 5 करोड, 3 करोड, 2 करोडको बाई। न्युमेचल 62ले 1.78 करोडको उठाएको छ, एनआरएन 96 हो। सबै लगभग लगभग सेलिङ र बाइङ हेर्ने हो भने लगभग उस्ता उस्तै छन् भने यदि हामी ब्रोकर जोनबाट जान्छौँ भने बाइङ 31, 36 सेलिङ 13 बाई 14, 14, 9, सो 45बाट चाहिँ आज बाइङ बढी देखिरहेको छ भने बाँकी लगभग उस्तै छ र अलिकति सेलिङ बढी छ। सो मार्केट तल आइसकेको छ, एकदमै न्यूनतम छ। हेर्नु तपाईँको झन्डै टर्नओभर भनेको एकदमै कम छ, 3.5 अर्ब भनेको एकदमै कम छ। सो यहाँबाट अलिकति तल डाउन साइड आएर चाहिँ हाम्रो भल्युम कमाउनुको रिजन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले धेरैले चाहिँ अब बेच्न खोजिरहेका छैनन् सस्तोमा भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा पोजिटिभ हुन्छ। अनि एउटा चाहिँ रिसेन्ट अब एउटा सानो एउटा यो ट्रेन्ड लाइन छ, यसलाई ब्रेकआउट दिनु भनेको एउटा एक लेभलको चाहिँ हाम्रो बाइकको लागि चाहिँ हुनसक्छ। यो हाम्रो इन्भेस्टमेन्ट गुरुको चाहिँ च्यानल छ, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। र यो हामीले हरेक दिनको चाहिँ कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई गर्ने गरेका छौँ। So sir volume profile visible एउटा भिडियो बनाउनु स्योर हामी छिट्टै बनाउँछौँ। एनजिपिएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुहुन्छ। सो एनजिपिएलको के छ त? एनजिपिएल हेर्नुहुन्छ भने लगभग लगभग तल छ। फ्रेस बाईको लागि कतै पनि एन्ट्री भएको छैन। सो फ्रेस बाई योभन्दा माथि गयो भने एउटा बाई हेर्न सक्छौँ भने स्टप लस भनेको योभन्दा मुनि गयो भने चाहिँ हामीले स्टप लस गरिदिन सक्छौँ। त्यो भनेको लगभग लगभग 342भन्दा मुनि गयो भने चाहिँ सेल गर्न सक्छौँ र इन्ट्री भनेको यसलाई ब्रेकआउट दिनुहोस् अनि त्यसपछि ब्रेकआउट दिँदाखेरि चाहिँ हामीले एन्ट्री गरिदिनु मिल्छ। जिएमएलआईको सेलिङ टार्गेट कतिसम्म होला सर भनेर भन्नुहुन्छ। जिएमएलआईको जिएमएलआईको टार्गेट हेर्ने हो भने एकदम यो मुनि आइसकेको छ 1815। सो राम्रो ठाउँमा आइसकेको छ बाइङको लागि हेर्नु छ भने तल झर्दाखेरि भल्युम नै छैन। सो राम्रो छ, यो अलिकति लङ टर्मको लागि स्टक्स राम्रो छ। तपाईँले बेच्न चाहनुहुन्छ भने सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गर्दा हुन्छ। सो सुपर ट्रेन्डले 10-2 चाहिँ सेल दिँदाखेरि चाहिँ ठिकै हुन्छ यदि तपाईँले सेल गर्ने हो भने। अहिलेसम्म बाई दिइसकेको छ, या बाई दिएर त्यसपछि अब सेल दियो भने चाहिँ त्यसपछि चाहिँ जुन बेला सेल दिन्छ एन्ड then sale गर्दा हुन्छ। सो यो चाहिँ अलिकति राम्रो स्टक छ, यसमा एकुमुलेसन राम्रो भएर बसिरहेको छ। हेर्नुहुन्छ भने एकुमुलेसन इन्स्टिट्युसनमा गएर हेऱ्यो भने जिएमएल 55 2.46 2138 उहाँहरूकै होस्टिङ छ। सो त्यसले गर्दाखेरि लगभग लगभग 2200-2300सम्म हामीले यसलाई हेर्न सक्छौँ केही दिनमै। सो यो अलिकति लङ टर्म राख्नुभयो भने 2300-2400सम्म हामीले यसलाई हेर्न सक्छौँ है। हुन्छ, thank you so much सबैजनालाई। यदि केही कुरा तपाईँलाई जान्नु मन छ भने प्लिज do comment, हामी तपाईँलेसँग स्योर रिप्लाई दिन्छौँ। र यो दुई दिन चाहिँ म अलिकति बाहिर भएको कारणले चाहिँ यो भिडियोजहरू बनाउनु पाइनँ र धेरैजनाको रिप्लाई पनि मैले गर्न पाएको छैन। सो सुन एज पोसिबल आज सबै अबदेखि चाहिँ रेगुलर भिडियो आउँछ र सुन एज पोसिबल जति चाहिँ अरूको रिप्लाई दिन बाँकी छ उहाँहरूलाई रिप्लाई है। Just thank you so much.